हामी सबै ठिकठाक त थियौँ नि, सरकार छँदै थियो, संसद छँदै थियो, विकास निर्माण भएकै थिए, बाटो बनेकै थियो, पुल बनेकै थिए, भवनहरू अग्ला अग्ला ठडिएकै थिए, हाम्रो चाहिँ अर्थतन्त्र ठिकठाकै थियो, जिडिपी त राम्रै थियो, होइन, सबै पोजिटिभ नै थिए। तर एक्कासी हाम्रो शासन सत्तामाथि यस्तो वज्रपात भयो कि कुनै षड्यन्त्र देशी विदेशीहरूले आएर ड्यामडुम हाने, हामीलाई भगाए। यो अर्को अतिवाद हो। यसले के गर्छ भन्दा यसले आफूमा भएको कमजोरी देख्दैन, मसँग के कमजोरी थियो र यो ठाउँमा आइपुगेँ भनेर देख्दैन यसले। यो अर्को अतिवाद हो। त्यसैले यो दुइटै अतिवादबाट हामी मुक्त हुनुपर्छ। र यसको सही विश्लेषण के हो भने हाम्रा केही आन्तरिक कमजोरीहरू थिए, राज्यका, पार्टीका, समाजका केही आन्तरिक कमजोरीहरू थिए र त्यो कमजोरीको जगमा नेपाली जनतामा आक्रोश चाहिँ बढ्दै गएको थियो, गुणात्मक ढङ्गले बढिरहेको थियो, जुन कुरा 23 गते प्रकट भयो शान्तिपूर्ण ढङ्गले, तर त्यसलाई योजनाबद्ध ढङ्गले हाइज्याक भएर अनि 24 गतेको विध्वंसमा गयो, हैन। यो विध्वंसले नेपाललाई संवैधानिक प्रतिगमनतिर लग्यो, हैन, किनभने अर्को सरकार बन्यो, जुन सरकार कुन संविधानको धाराबाट बन्यो भनेर व्याख्या गर्न सकिँदैन। त्यो त्यति बेलाको समाजको, त्यति बेलाको राजनीतिक परिस्थितिको उपजको रूपमा त्यसलाई मान्न सकिन्छ, त्यसरी नै त्यसको वैधता हो।